आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 20, 2020। आजको शीर्षक रहेको छ मर्नुको लाभ। फिलिप्पीको पुस्तक 1 अध्यायको 21 पद, जहाँ यसरी लेखिएको छ, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। प्रियहरू हो, मृत्युको सोचले धेरै मानिसहरूलाई गहिरो रूपमा तर्साउँछ। अझ झन विशेष गरी येशू ख्रिस्टलाई जसले व्यक्तिगत रूपमा चिन्दैन, त्यो त झन अनन्त कष्टको भयानक अनुच्छेद हो। तर प्रेरित पावलको लागि मृत्यु त अझै माग गरिएको थियो। प्रेरित पावललाई थाहा थियो कि शरीरबाट अलग रहनुको अर्थ ऊ स्वर्गमा सधैँभरि रहनेछ, किनकि येशू ख्रिस्ट उनको सबैभन्दा असल मित्र, मुक्तिदाता र आफ्नो प्राणको प्रेमी हुनुहुन्थ्यो। लेखक जोन वानियनले आफ्नो तीर्थयात्रीको प्रगति लेखमा यसरी लेखेका छन्, मृत्यु आयो भने मर्नुहोस्, यसले इसाईलाई नोक्सान गर्न सक्दैन, किनकि यो जेलबाट बाहिर महलमा जानु नै पर्थ्यो। समस्याहरूको समुद्रबाट बाहिरको विश्राम स्थलमा, साँचो मायालु र विश्वासयोग्य साथीहरूको असङ्ख्य कम्पनीमा, शत्रुहरूको एउटा भिडबाट लाज, अपमान र अपहेलनाको महान र अनन्त महिमामा। प्रियहरू हो, त्यहाँ एक अकल्पनीय शान्ति छ जसले येशू ख्रिस्टलाई वास्तविक रूपमा चिन्ने व्यक्तिहरूको हृदयलाई शान्त गराउँछ। त्यसैले इसाईको लागि मृत्यु भनेको उहाँसँग सदाको लागि सँगै रहनु हो। प्रिय यूहन्ना यसो भन्नुहुन्छ पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 18 पदमा, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। त्यसैले कलवरी क्रुसमा ख्रिस्ट येशूले सबैको मृत्युको डरको सामना गर्नुभयो। त्यस बेलादेखि प्रेरित पावल यसो भन्दै यस कुरामा सहभागी भए, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।